विवरण सम्बन्धी पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता समेत हुने सम्बोधन हुने बेहोरा उपस्थित सम्पूर्णमा म जानकारी गराउन चाहन्छु।
नमस्कार, म अगिन आचार्य, म विकास न्युज.कम।
सबैलाई नमस्कार, म अशोक घिमिरे, राष्ट्रिय समाचार।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अबको क्रममा हामी जिज्ञासा तथा महत्त्वपूर्ण सुझावहरू अत्यन्त छोटो, स्पष्ट र समय सीमा समेत जानकारी गराउन चाहन्छु।
हामीलाई पनि त्यस्तै लाग्छ। अब बुँदागत रूपमा प्रश्न सोध्ने भन्नुभएको थियो, उता गले हो त्यो बाँकी पनि बनाउनु पर्ला। र अघि नै प्रवक्ताजीले चाहिँ आफ्नो प्रस्तुतिमा भन्नुभएको थियो, हाम्रा थुप्रै अब बजेट अलिक कम छ हो प्रवक्ताज्यू, कहाँबाट सम्भव हुन्छ, स्रोत कहाँबाट जुटाउनु? योजनाहरूले त गर्लान्, तपाईँहरूको चाहिँ कर्मचारीको कुरा गरिराखेर र चाहिँ हामी भावी योजनाहरू यो बनाउ।
नमस्कार है। मेरो एउटा आम मानिसको प्रश्न छ, जस्तो अब छापा हानियो नि, पहिला छापा हानियो, त्यसपछि चाहिँ माफी मागियो। यो नेपाल प्रहरीको इतिहास।
आयो। 3 जना त प्रहरी पनि हत्या गर्ने व्यक्तिहरू थिए र जघन्य अपराधहरू गरिएका छन्। जस्तो आगजनी पक्राउ नगर्ने हो, यो एउटा चाहिँ प्रश्न दिनुहोस्। धन्यवाद।
र भाषिक रूपमा उनीहरूलाई त्यो क्यारेक्टर अलिकति बिल्डअप गर्नको लागि त्यस्ता।
मुख्य रूपमा के कस्तो चुनौती देखिएका छन्, कुन विषय चाहिँ बढी चाहिँ चुनौतीको रूपमा यहाँहरूले?
आजको यो करिब 1 घन्टाको प्रस्तुति छ। त्यसको रूपरेखाका मानव स्रोत तथा अन्य स्रोत साधनको व्यवस्थापन, अपराध अनुसन्धान तथ्याङ्क तथा विश्लेषण, प्रहरी कार्य, शान्ति सुरक्षा तथा ट्राफिक व्यवस्थापन, नागरिक सुसम्बन्ध र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यूको पदबहाली पश्चातका उपलब्धिहरू र भावी योजनाहरूको सन्दर्भमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु।
कार्यक्रममा सहभागी हुने पनि हुन्छ। कार्यक्रमको व्यवस्था सुरुवात छ।
मानव स्रोत तथा व्यवस्थापनको विषयमा कुल प्रहरी इकाइको सङ्ख्या 2660 छन् देशभरि। यो बाहेक अन्य निकायको समन्वयमा परिचालित प्रहरी इकाइहरू पनि छन् हामीसँग। 127वटा इकाइ त्यो छ भने त्यहाँ कार्यरत 2266 जना हुनुहुन्छ प्रहरी कर्मचारीहरू। अदालत समन्वय तथा सुरक्षा प्रहरी इकाइ, अख्तियार लगायत वैदेशिक रोजगार विभागसम्म गरेर। विनियोजित बजेटको कुरा गर्दाखेरि गत आवाको बजेट 73 अरब थियो भने यसपालिको बजेटमा 65 अरब बजेट विनियोजन भएको छ। खर्चको हिसाबले पोहोर सालको चालु खर्च 97-80% भएको छ, 80 भनेको 61 अरब खर्च भएको छ भने पुँजीगततर्फ चाहिँ 7 अरब खर्च भएको अवस्था छ। प्रहरी जनशक्तिको रूपमा जानुपर्दाखेरि कुल 79,531 दरबन्दी छ हाम्रो। त्यसमा महिलाको प्रतिशत 13% अर्थात् 9,839 जना, पुरुष 64,856 86% र त्यसमा सिनियर प्रहरी अधिकृतको 2.85% अर्थात् 2,271 हुनुहुन्छ भने प्रहरी वरिष्ठ हवलदारदेखि प्रहरी कार्यालय सहयोगीसम्म 81.8% अर्थात् कुल 65,041 दरबन्दी छ। र यसमा खाली चाहिँ अहिलेको सङ्ख्या 4,837 खाली छ, 74,695 कार्यरत हुनुहुन्छ। यो आर्थिक वर्षमा गएको आर्थिक वर्षको नियुक्ति, नयाँ नियुक्ति जम्मा 5,303 सिफारिस भएको छ र अहिले माग अहिले चलिरहेको अवस्थामा छनौटको चरणहरू चलिरहेको चाहिँ 1,074 जना नयाँ प्रहरी कर्मचारीको छनौट क्रममा छन्। प्रशिक्षणको हकमा हेर्दाखेरि जम्मा प्रशिक्षण प्राप्त प्रहरी कर्मचारी सङ्ख्या एक वर्षमा 20,448 विभिन्न किसिमको तालिम प्राप्त गर्नुभएको छ। त्यो सङ्ख्यामा प्रथम समूह 17 जना यो हाम्रो leadership, police leadership and staff college सुरु भएको छ पोहोरबाट, 17 जना अन्तिम चरणमा हुनुहुन्छ भने दोस्रो समूहको 15 जना अहिले प्रशिक्षणरत हुनुहुन्छ स्टाफ कलेज। र विभिन्न किसिमको नयाँ पाठ्यक्रम निर्माण 18वटा भएको छ अहिले यो बिचमा, परिमार्जन 27वटा भएको छ, अनुशिक्षण 9,000 प्लस लिनुभएको छ र अन्य सङ्घ संस्थासँगको समन्वयमा 2199 र वैदेशिक विदेश गएर प्रशिक्षण लिने 238 गरेर जम्मा टोटल 20,448 मैले अघि पनि भने। नयाँ नियुक्ति पदस्थापना सरुवा बढोको हेर्दाखेरि नयाँ नियुक्ति पदस्थापना हेर्दाखेरि 2488 जना नयाँ नियुक्ति पदस्थापना भएको हाम्रो सङ्ख्या छ यो गएको आर्थिक वर्षमा। सरुवा 26,415 जनाको एक वर्षमा भएको छ। बढुवा 5027, राजीनामा कुल राजीनामा एक वर्षमा 1264 र अनिवार्य अवकाश चाहिँ 681 जना। पुरस्कारको कुरा गर्दाखेरि जम्मा पुरस्कृत 14,406, कारबाही 1848, एक वर्षको डाटा हो यो। नेपाल प्रहरीको भौतिक संरचनाहरूको सङ्ख्यात्मक विवरण तथा हालको अवस्था हेर्दाखेरि जग्गा 1986 रहेको र यो हाम्रो त्यसमा जग्गा आफ्नो 1986, भाडामा 674, अर्थात् नभएको जग्गा नभएर बसेको। कार्यालय भवन 1884 छन् भने 776 भाडामा भयो। ब्यारेक पनि त्यही हो 1825। मेस एवं रीतिले जम्मा स्वीकृत दरबन्दी प्रहरी इकाइ मैले अघि भने 2660, त्यसमा आफ्नो कार्यालय भवन भएको 1884 कुल र भाडामा कार्यालय भवन रहेको 363 र अन्य निकायको भवनमा आश्रित रहेर बसेको 418। अनि ठुलो सङ्ख्यामा अझै पनि हामी आफ्नो भवन बनाउनु पर्ने आवश्यकताहरू देखिन्छ यसबाट। नयाँ स्थापना तथा स्तर वृद्धिको लागि माग भएका र अस्थायी पोस्टमा कार्यरत जनशक्तिको हेर्दाखेरि अस्थायी प्रहरी पोस्ट 751वटा छन्, कार्यरत जनशक्ति 4212, ट्राफिक प्रहरी पोस्ट 606वटा छ, 1685 जना त्यहाँ कार्यरत हुनुहुन्छ। माग सङ्ख्या कुल नयाँ 970 माग भएको छ, त्यसमा 17,100 नयाँ माग छ प्रहरी कर्मचारी चाहियो भनेर। र स्तर वृद्धिको माग अहिले भएका चौकीहरूलाई स्तर वृद्धि गर्नु पर्यो, यी प्रकार ख छ भने क बनाउनु पर्यो भन्ने सन्दर्भका 461वटा कुल सङ्ख्या छन् र त्यसमा 11,286। सबै हेर्दाखेरि अस्थायी प्रहरी पोस्ट जम्मा कार्यरत जनशक्ति 5897 छ भने कुल नयाँ आवश्यक जनशक्तिको 28,386 को अहिले हामीलाई नागरिकबाट माग भएको अवस्थाहरू छ। यो प्रदेश वाइजमा म धेरै भित्र गइनँ। अपराध अनुसन्धानको तथ्याङ्क तथा विश्लेषण गर्दाखेरि अपराध नियन्त्रणको हिसाबले हेर्दाखेरि हामीले अतर्फ अहिले दरबन्दी सङ्ख्या 6026 छ, तर कार्यरत हाम्रो 5890 हुनुहुन्छ। महिला बालबालिकामा 260, सामुदायिक प्रहरी सेवा केन्द्र 126वटा छन्। कुल जनशक्तिको 7.4% चाहिँ अपराध अनुसन्धानमा कार्यरत हुनुहुन्छ। लक्षित चाहिँ हाम्रो 10% पुर्याउने छ। अन्य निकायको समन्वयमा परिचालित इकाइहरू पनि छन् हामीसँग, जस्तै सिआइए छ, डिएमएलआई छ, एफइडी छ। र अहिले हामीले 231वटा प्रहरी इकाइबाट अपराध अनुसन्धानको कामहरू, मुद्दा चल्ने कामहरू भइरहेको छ। अपराधको तथ्याङ्क विश्लेषण गर्दाखेरि गत आर्थिक वर्षभन्दा 4.35% अपराध कुल अपराधमा वृद्धि भएको देखिन्छ। कुल दर्ता सङ्ख्या 61,016 छ। गत आर्थिक वर्ष 58,000 थियो भने त्योभन्दा अघिल्लो वर्ष 59,000, त्योभन्दा अघिल्लो वर्ष 56,000 गरेर यसरी 4.35%ले अपराध वृद्धि भएको देखिन्छ एक वर्षमा। र यो प्रदेशगत काठमाडौँ उपत्यका समेत हेर्दाखेरि काठमाडौँ उपत्यकामा 15,297 मुद्दा दर्ता भएको छ भने सबैभन्दा कम कर्णालीमा 2182 र दोस्रोमा बढीमा मधेस, त्यसपछि कोशी, लुम्बिनी, बागमती, गण्डकी र सुदूरपश्चिम गरेर सबैभन्दा कम कर्णालीमा 2182 गरेर कुल 61,016 मुद्दा दर्ता भएका छन् एक वर्षमा। गम्भीर तथा जघन्य प्रकृतिका अपराध दर्ता सङ्ख्याको त्रिवर्षीय तुलनात्मक हेर्दाखेरि 80-81मा 59,000 मुद्दा दर्ता थिए भने अहिले 82-83मा आएर 6116। त्यसमा कर्तव्य ज्यानको हकमा हेर्दाखेरि 576 थिए 80-81मा, 81-82मा 510 थियो भने अहिले 506 भनेको कर्तव्य ज्यानको हेर्दाखेरि 82-83मा कमी देखिन्छ यो तिनै दुवै वर्षभन्दा। त्यसै गरी अपहरणमा हेर्दाखेरि 149 मुद्दा दर्ता भएको छ, जो चाहिँ विगतभन्दा थोरै स्लाइटली 7वटा मुद्दा बढी देखिन्छ।
महिला बालबालिका महिला मानव बेचबिखन तथा ओसार पोसारको मुद्दा हेर्दाखेरि चाहिँ मुद्दा वृद्धि भएको पाइन्छ। 211 दर्ता भएको छ। गत वर्ष 152 मात्रै दर्ता भएको थियो। जबरजस्ती करणीको हेर्दाखेरि पनि योभन्दा अघिल्लोभन्दा अघिल्लो वर्षभन्दा चाहिँ कम, तर अघिल्लो वर्ष 2253 थियो भने यसपालि 2380 कुल मुद्दा दर्ता भएको छ। उद्योगमा कमी आएको छ। जबरजस्ती करणीको 374 मात्रै मुद्दा दर्ता भएको छ भने सङ्गठित अपराध पनि घटेको अवस्था छ। 18वटा मुद्दा दर्ता भएको तथ्याङ्क छ। अन्य अपराध दर्ता सङ्ख्याको तुलनात्मक विवरण हेर्नुपर्दाखेरि ज्यान मार्ने उद्योग बढेको छ 1311। आत्महत्या पनि बढेको देखिन्छ, तर 81-82 भन्दा चाहिँ घटेको छ। 82-83 के अरे 80-81 भन्दा चाहिँ घटेको छ, तर 82-83 को तुलनामा 7114 भएको छ। 6852 थियो पहिला। चोरी पनि अलिकति बढेको छ 4104। लागु औषधको अपराध यसमा विशेष अभियानहरू सुरु गरेर यसमा धेरै कामहरू भएको अवस्थाले गर्दा पनि होला 5791 कुल दर्ता भएको छ, जबकि योभन्दा अगाडि 5000 मात्रै मुद्दा दर्ता थिए। सार्वजनिक हित पनि वृद्धि भएको अवस्था छ। मुद्दा दर्ता 8707 छ, योभन्दा अगाडि 8519 थियो। हात हतियार खरखजानाको मुद्दा हेर्दा पनि यो पनि वृद्धि भएको देखिन्छ, 221 मुद्दा दर्ता भएको अवस्था छ। साइबर अपराध पनि मुद्दा दर्ता बढेको छ। यसमा उजुरी सङ्ख्या म पछिल्लो अर्को स्लाइडमा आउँछु। उजुरी सङ्ख्या अझै बढी छ। दर्ता सङ्ख्या चाहिँ 409, जबकि गएको वर्ष 291 मात्रै मुद्दा दर्ता भएको अवस्था थियो। र कुल हेर्दाखेरि 6116मा चाहिँ अहिले सबै नै हामीले अब अहिले बढ्दै गएको अपराधहरूमा हेर्दाखेरि साइबर अपराध, त्यसपछि अब अरू क्रमशः यो ब्याङ्किङ कसुरहरूको हामी पछाडि हेर्छौँ। ब्याङ्किङ कसुरको कुल मुद्दा दर्ता 12,950 एक वर्षमा यो सङ्ख्या बढेको देखिन्छ। सबैभन्दा बढी उपत्यकामा छ 46.50% मुद्दा दर्ता भएको छ नि। सबैभन्दा कम कर्णालीमा छ 2.74% मुद्दा दर्ता छ। उपत्यकामा 6022वटा मुद्दा दर्ता भएको छ एक वर्षमा। कोशीमा 1157, मध्य प्रदेशमा 1757, लुम्बिनी प्रदेशमा 1218, बागमतीमा 1021, गण्डकीमा 994, सुदूरपश्चिम प्रदेशमा 426 र कर्णालीमा 355। लागु औषधको हेर्दाखेरि 81-82 र 82-83 को हेर्दाखेरि कोशी प्रदेशमा कुल हाम्रो मुद्दा दर्ता सङ्ख्या टोटल हेर्दाखेरि देशभरि 5061 भएको देखिन्छ भने यो आर्थिक वर्षमा अघि पनि भने 5791, 5791 मुद्दा दर्ता भएको छ। पक्राउ सङ्ख्या पनि वृद्धि भएको अवस्था छ। पोहोर सालको पक्राउ सङ्ख्या 7890 भएको थियो भने यसपालि 9292 अर्थात् 9292 जना पक्राउ भएको अवस्थाहरू छ। बरामद लागु औषधको परिणाम हेर्दाखेरि गाँजा, चरेस, अफिम, पोलेन यो पनि गाँजै हो र कोकिन र हिरोइन, यसरी हामीले यहाँ तथ्याङ्क प्रस्तुत गर्दैछौँ। यसमा कुल 81-82मा 51,783 केजी गाँजा बरामद भएको थियो भने यस गएको आर्थिक वर्षमा 49,011 छ। चरेस पनि 829 गत, अहिले 488, अफिम 184, अहिले 150, हेरोइन 47 47, हेरोइन चाहिँ बराबरै केजी बरामद भएको तथ्याङ्क छ। र कोकिनको हकमा 58 केजी गत आर्थिक वर्षमा थियो भने यो 82-83मा चाहिँ 10 केजी र पोलेन चाहिँ 22 थियो भने यो चाहिँ बढेको अवस्थाहरू छ। फैसला कार्यान्वयनको हकमा हेर्दाखेरि कुल पक्राउ सङ्ख्या 19,514 छ भने ठेकिएको जरिवाना 2 अरब 17 करोड प्लस छ। र यसमा काठमाडौँ उपत्यका केन्द्रीय अनुसन्धान ब्युरो सहितको तथ्याङ्क हेर्दाखेरि 3421 जना एक वर्षमा पक्राउ भएका छन् फैसला कार्यान्वयनतर्फ। मधेसमा सबैभन्दा बढी छ 4697, लुम्बिनीमा 2855 र सबैभन्दा कम कर्णालीमा 538 जना फैसला कार्यान्वयनमा पक्राउ भएको छ एक वर्षमा। फैसला कार्यान्वयनको विश्लेषणात्मक हेर्दाखेरि गत आर्थिक वर्षमा भन्नाले 81-82मा 24,382, कैद असुल वर्ष 6429 वर्ष 2 महिना 14 दिन र 1 अरब प्लस थियो जरिवाना असुल भने यो आर्थिक वर्षमा 19,514 र यसमा असुल चाहिँ जरिवाना चाहिँ बढेको छ। गत वर्ष 1 अरबको थियो भने यो आर्थिक वर्षको 2 अरब 17 करोड 75 लाख 52 हजार छ र कुल कैद असुल वर्ष पनि बढेको छ, 7,906 वर्ष 8 महिना 22 दिन छ। फैसला कार्यान्वयनतर्फ त्यो भयो भने दर्ता सङ्ख्याको आधारमा 10वटा सबैभन्दा बढी अपराध दर्ता भएका हेर्दाखेरि सबैभन्दा बढी ब्याङ्किङ कसुर छ 12,950, कुल 61,000 मुद्दामा 12,950 चाहिँ ब्याङ्किङ कसुर मुद्दा दर्ता भएका छन् भने सार्वजनिक हितमा 8,707, आत्महत्या तेस्रो छ 6,197 मुद्दा दर्ता भएको छ। लागु औषधको चौथो स्थान छ 5,791, पाँचौँमा साधारण चोरी छ 3,524 मुद्दा दर्ता भएका छन्। जबरजस्ती करणीमा 2,380, ठगी आपराधिक विश्वासघात तथा आपराधिक लाभमा 2,375, सवारी ज्यानमा 2,094, ज्यान मार्ने उद्योगमा 1,311 र दशौँ नम्बरको आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी 1,090। वृद्धिको हिसाबले हेर्ने भने यो 397% वृद्धि देखिन्छ र यो अरू मुद्दाहरूमा यसरी नै गरेर कुल 61,000 मुद्दा दर्ता भएको छ। मानव बेचबिखनको डाटा हेर्दाखेरि मुद्दा दर्ता सङ्ख्या 214, उद्धार सङ्ख्या 565, जसमा विदेशबाट 435 र नेपालभित्रैबाट 130 जनाको उद्धार गरिएको छ। साइबर ब्युरोको मुद्दा दर्ता अघि पनि कुरो चलाएको थियो। साइबर ब्युरोले मात्रै मुद्दा चलाएको चाहिँ कुल 400 मध्ये कुल 161 मुद्दा साइबर ब्युरोले चलाएको अवस्था छ। त्यसमा पीडकको उमेर समूह हेर्दाखेरि पीडक चाहिँ 19देखि 25 वर्षभित्रका छन् भने पीडितको उमेर हेर्दाखेरि 26देखि 35 वर्षभित्र समूहको चाहिँ बढी पाइएको छ र त्यसमा सबैभन्दा कम 60 भन्दा माथि छ, के अरे 18 वर्षभन्दा कमको उमेरको छ पीडक, 60 वर्षभन्दा माथिको दोस्रो स्थान छ। पीडितको हकमा हेर्नु पर्दाखेरि 18 वर्षभन्दा कम 3 जना छ, सबैभन्दा बढी 26देखि 35 अघि भने 52 जना। यसमा प्रहरीद्वारा दर्ता गरिएको 11वटा मुद्दा छ। साइबर ब्युरोमा दर्ता भएको उजुरीका आधारमा अपराधको वर्गीकरणको प्रतिशतमा हेर्दाखेरि 81-82मा 18,926 उजुरी आएको थियो भने यो उजुरी सङ्ख्या 8.4%ले वृद्धि भएको छ। यो गएको 82-83मा 20,526 उजुरी आएको छ। विभिन्न किसिमका यसमा छन्, यो तल हामीले यो राखेको पनि छौँ। विभिन्न किसिमको उजुरीहरू छ यसमा। त्यो त्यसरी गरेर जम्मा 20,526 उजुरी एक वर्षमा भएको अवस्थाहरू छ। यसको यो कुनले कति बढी ल्याएको छ भन्ने कुरा यहाँ हाम्रो 7,410 चाहिँ फाइनेन्सियल फ्रड स्क्यामको रहेछ एक वर्षमा उजुरी। त्यसपछि दोस्रो स्थान हेर्दाखेरि फेक इम्पर्सनल एकाउन्ट रहेछ। हराएका तथा फेला परेका मानिसहरूको विवरण हेर्दाखेरि एक वर्षमा हराएको बालक 2267, फेला परेको 2207, त्यसै गरी बालिका 6457, फेला परेको 6231, पुरुष 4174, हराएको 2361 फेला परेको, महिला 9229 हराएको, 5490 फेला परेको, कुल 23,435 जना हराएकोमा 19,064 फेला परेको अवस्था छ। अरूको खोज तलास जारी छ। घरेलु हिंसाको डाटा हेर्दाखेरि 81-82मा 17,496वटा मुद्दा चाहिँ उजुरी आएको थियो भने 82-83मा 14,911वटा उजुरी थिए। त्यसमा मिलापत्र भएको अवस्था छ 13,356 र 12,851 छ। मिलापत्र हुन नसकेको 1109 पहिलाको थियो भने यो गएको आर्थिक वर्षको 1049 छ एवं रीतिले। र घरेलु हिंसाको सम्बन्धी उजुरीमा 14.77%ले ह्रास आएको छ तुलनात्मक रूपमा हेर्दाखेरि। युएन मिसनमा करेन्ट पार्टिसिपेसन हाम्रो प्रोफेसनलमा 2 जना फिमेल अफसर हुनुहुन्छ भने आइपिओमा जम्मा 31 जना हुनुहुन्छ। एनसिबी काठमाडौँले सम्पादन गरेको एक वर्षको विवरण हेर्दाखेरि रेड कर्नर नोटिस टोटल हाम्रो हेर्दाखेरि 42वटा red corner notice, diffusion notice 3टा र एरेस्टेड 13 जना व्यक्तिहरूलाई हामीले एरेस्टेड गरेर ल्याएको अवस्थाहरू छ। सम्पत्ति शुद्धिकरणतर्फ हामी हेरौँ। 80 12 30 गतेबाटको निर्णयले चाहिँ नेपाल प्रहरीले सम्पत्ति शुद्धिकरण कसुर अनुसन्धान गर्ने जिम्मेवारी प्राप्त भए पश्चात 82-83मा नेपाल प्रहरीबाट अनुसन्धान भएका मुद्दाहरूको विवरण अभियोजन 15वटा भयो, पक्राउ प्रतिवादी 53, रोक्का सम्पत्ति फ्रिजिङ भएको अवस्थाको चाहिँ 9,71,66,391 बराबर सम्पत्ति, 1758 किता सेयर र 51,678 वर्ग किलोमिटर जग्गा फ्रिजिङ भएको छ भने सिजिङको हकमा हेर्दाखेरि 5 करोड प्लस छ। सवारी साधन 5, मोबाइल 22, कम्प्युटर 1 गरेर जम्मा बिगो माग दाबी चाहिँ 27 अरबको छ। र 82-83मा 25वटा मुद्दाहरूमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान सुरु गरिएको थियो यो उसमा, र यसमा चाहिँ 64जना पक्राउ भएको अवस्था छ। अहिलेसम्म हामीले 28वटा मुद्दाको अभियोजन गरिसकेको अवस्था छ र पक्राउ 78जना भइसकेको अवस्था छ सम्पत्ति शुद्धिकरणमा। र बरामदमा 5 करोड 35 लाख प्लस बरामद भएको अवस्था छ भने अमेरिकन डलर 900, चाइनिज युआन 350, थाई भ्याट 390, मोबाइल फोन 36 थान, सवारी साधन 4 थान, रोकाइराखिएको करिब 1 अरब 50 करोड प्लस र बिगो माग दाबी चाहिँ 35 अरब, यो जम्मा 28वटा उसमा चाहिँ यति गरिएको अवस्था छ। अदालतबाट फैसला भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी अदालतबाट फैसला भएको दुईटा केस यहाँ मैले निवेदन गर्दैछु। एउटा 82 माघ 1 गते, एउटा 82 फागुन 27 गते, दुईटा भएको छ। माघ 1 गतेको फैसलाको कसुरदार सुनिल राई, कसुर सट्टेबाजी, अभौतिक मुद्दा, कृत्य तथा सम्पत्ति शुद्धिकरणमा थियो। सजाय 3 वर्ष कैद छ, 33 लाख प्लस जरिवाना छ। पीडित राहत कोषमा तिर्नुपर्ने 1,35,000 र जफ्त 16,60,000 युएस डलर पनि छ, ल्यापटपहरू लगायत। भने अर्को फागुन 27 को फैसलामा चाहिँ कसुरदार चाइनिज नागरिक र नेपाली नागरिक हुनुहुन्छ। कसुर हुन्डी तथा सम्पत्ति शुद्धिकरण छ। सजाय जनै 8 वर्ष 6 महिना छ, जनै जरिवाना 3 करोड 72 लाख जनै छ प्लस छ। पीडित राहत कोषमा 14,91,000 तिर्नुपर्ने छ र जफ्त 69,85,000 नगद छ। सोही बराबर 17 लाख बराबर 95 बराबरको गरगहना छ भने 56,40,000 बराबरको सवारी साधन र मोबाइल 6 थान नियन्त्रण लिएको अवस्था छ। यो दुईटा सम्मानित अदालतबाट फैसला भइसकेको मैले यहाँ सबैमा निवेदन गरेँ। अनुसन्धानरत मुद्दाहरूको विवरण हेर्नु पर्दाखेरि अहिले 44वटा मुद्दा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। प्रतिवादी सङ्ख्या 302 जना, जसमध्ये 106 जना पक्राउ, 196 जना फरार र बरामद भएकोमा 69,58,143 बराबरको सम्पत्ति, रोक्का राखेकोमा 34 करोड 42 लाख बराबरको सम्पत्ति छ। त्यसमा 1,59,603 वर्गमिटर जग्गा रोक ऊ छ भने 1,39,827 किता सेयर पनि रोका राखिएको अवस्था छ। अब अपरेसनतर्फ अर्थात् प्रहरी कार्य, शान्ति सुरक्षा तथा ट्राफिक व्यवस्थापनतर्फ हामी हेरौँ। चालु आबको प्रतिदिन औसत दुर्घटना 82वटा, औसतमा घाइते 130 जना, मृत्यु 7 जना ट्राफिक दुर्घटनाबाट। गत 81-82 को कुल दुर्घटना 28,692 भने 29,988 भएको छ 82-83मा। मृत्यु 2,549 81-82मा थियो भने 2,707 यो गएको 82-83 आर्थिक वर्षमा छ। घाइते 27,283 साधारण घाइते, गम्भीर घाइते 39,749 गएकोमा थियो भने यसपालि उसमा चाहिँ गम्भीर घाइतेको हकमा हेर्दाखेरि साधारण घाइते 39,749 छ यो उसमा र 7,804 चाहिँ अरू गम्भीर घाइते अवस्था देखिन्छ। सवारी दुर्घटना संलग्न सवारी साधन कुल 44,529 सवारी साधन एक वर्षमा सवारी दुर्घटनामा संलग्न देखियो, जसमध्ये सबैभन्दा बढी मोटरसाइकल 59,000 ए 56 26,424 अर्थात् 59.3% कुल दुर्घटनाको संलग्न सवारी साधनको हिसाब घटेको छ। बसको 1664 एवं रीतिले सबैभन्दा दोस्रो स्थानमा हेर्दाखेरि कार जिप 6171 र सबैभन्दा कमको हेर्दाखेरि हामीले टिप्पर जो सवारी साधन कम नै गुडेको हुन्छ र टिप्पर संलग्न भएको देखिन्छ। ट्राफिक कारबाही सम्बन्धी विवरण हेर्दाखेरि 80-81मा 22,91,000 सवारी साधनलाई कारबाही गरिएको थियो भने 81-82मा 16 लाख र यो गएको आर्थिक वर्षमा 11,67,441 सवारी साधनलाई कारबाही गरिएको अवस्थाहरू छ। यहाँ म अलिकति बिन्ती गर्न चाहन्छु, अहिले अवेरनेस एक्टिभिटिजहरू असाध्यै र प्रहरीको सक्रियता असाध्यै बढेको कारणले सवारी चालक अर्थात् रोड युजर्सहरूको पनि एलर्टनेस र ट्राफिक नियम पालन गर्नुपर्छ भन्ने एउटा भावना जागृत भएको कारणले निश्चय नै सवारी साधन कारवाही सङ्ख्या अलिक कम भएको तथ्याङ्कमा देखिन्छ। त्यस एवं रीतिले जरिवानाको हकमा पनि हेर्दाखेरि 80-81मा 1 अरब 75 करोड प्लस थियो भने यो आर्थिक वर्षमा चाहिँ 1,39,06,779 रकम चाहिँ ट्राफिक जरिवाना असुल भएको छ। विपद व्यवस्थापनमा हेर्दाखेरि प्रतिदिन औसतमा 27वटा विपदका घटनाहरू घटेका छन्। 80-81, 81-82 र 82-83को हेर्दाखेरि 80-81मा 61,223वटा घटना घटेका थिए भने 81-82मा 63,880 र अहिले 63,150। गएको आर्थिक वर्षभन्दा 82-83को आर्थिक वर्षमा थोरै सङ्ख्यामा घटना कम देखिएको छ। घाइते उद्धारको हकमा 1830, 1854, यस वर्ष घाइते उद्धार बढी छ 2573 र शव व्यवस्थापन गएको 80-81मा 575, 81-82मा 672 थियो भने 82-83मा 519। केन्द्र र सबै प्रदेशबाट चाहिँ यो कार्यहरू भइरहेको अवस्थाहरू छ। कुल प्रत्यक्ष रूपमा खटिएका प्रहरी कर्मचारीको सङ्ख्या 63,150 र विपदको घटना 9,769 र दैनिक 27वटा विपदका घटना हुँदो रहेछ। हामीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई शान्तिपूर्ण रूपमा सम्पन्न गऱ्यौँ, जसमा प्रहरी जनशक्ति 75,357 परिचालन भएको थियो र निर्वाचन प्रहरी 1,33,980 परिचालित थिए। शान्ति सुरक्षाको अवस्था हेर्दाखेरि विरोधको कार्यक्रमहरू 81-82 र 82-83को हेर्दाखेरि 2508 81-82मा विरोध कार्यक्रम थिए भने 2707 विरोध र्याली भएको देखिन्छ। सबै उसमा चाहिँ बढेको पाइन्छ। चक्काजाम र हडतालहरूको र सवारी चक्काजाम र हडताल बाहेक अरू डाटाहरूले लगभग लगभग बढेकै सङ्ख्याहरू हामी पाउँछौँ। 82 भाद्र 23 र 24 गतेको आन्दोलन सम्बन्धमा कुल मृत्यु 76, घाइते 3396, त्यसमा प्रहरी कर्मचारीको मृत्यु 3, प्रहरी कर्मचारी घाइते 2068 जना, सर्वसाधारण प्रदर्शनकारी मृत्यु 73, घाइते 1328, 2 जना उपचारार्थ हुनुहुन्छ र कैदीबन्दी मृत्यु जसमध्ये 10 जना र प्रहरी कार्यालयहरूको क्षति पूर्ण रूपमा 143वटा क्षति भएको थियो भने आंशिक 316, जम्मा 459 मध्ये 451मा कार्यालय सञ्चालनमा ल्याइसकेको छ। अरू पनि निर्माणको क्रममा रहेको छ। खास गरी जनसहभागिताको माध्यमबाट हामीले यो सफलता हासिल गरेका छौँ। नागरिक सुसम्बन्धको कुरामा अगाडि हेर्दाखेरि समुदाय केन्द्रित कार्यक्रमहरू 68,814वटा भएका छन्, जसमध्येमा लाभान्वित 18,13,000 हुनुहुन्छ सङ्ख्या र यो विद्यालय केन्द्रित 9,964। जम्मा कार्यक्रम हामीले 78,778वटा गरेका छौँ भने लाभान्वित 23,96,000 लाभान्वित हुनुहुन्छ यसमा। सेवा सूचना प्रवाह र प्रहरी सेवा हामीले सोसियल मिडियाका विभिन्न सबै माध्यमहरू प्रयोग गरेर सूचना प्रवाहलाई हामीले अहिले द्रुत गतिमा अगाडि ल्याएका छौँ। खास गरी सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक श्रीमान दानबहादुर कार्की सर आइसकेपछि यसलाई एउटा चाहिँ सबै आम नागरिकले सूचनाको माध्यमको एउटा चाहिँ आधिकारिक रूपमा सबैले हेर्नुहोस् यसलाई भनेर हामीले कुनै पनि विपद होस् वा कुनै प्रहरी कारबाहीका कुराहरू हुन् वा कुनै चाहिँ सूचना वा जागरुक गर्ने कुराहरू होस्, अवेरनेस कुराहरूमा हामीले यसलाई अप टु डेट गर्ने गरेका छौँ। हामीसँग खास गरी सोसियल जुन मिडियाको कोअर्डिनेसन डेस्क छ त्यसलाई हामीले सशक्त बनाएका छौँ र हामीसँग भएको फेसबुक, त्यसै गरी हाम्रा वेबसाइटहरूका जुन छन् र टिकटक लगायतका सबै सोसियल मिडियाहरूमा अहिले चाहिँ सबैले चासो दिएर यसलाई हेरिराख्नु भएको अवस्थाहरू यहाँ देखिन्छ, तथ्याङ्कले पनि देखाउँछ। सूचना प्रविधिको प्रयोगको हिसाबले हेर्दाखेरि ट्राफिक व्यवस्थापनमा हामीले अत्याधुनिक प्रविधिहरूको समेत प्रयोग गरेका छौँ। टिभीआरएस सिस्टम जो 77 जिल्लाबाट चाहिँ सञ्चालन भइरहेको छ यसलाई, त्यसै गरी डिजिटल चिटका कुराहरू छ, ई चलानका कुराहरू, नागरिक एप मार्फत अनलाइन ट्राफिक सचेतना कक्षा सञ्चालन गरेका छौँ। अनलाइन हामीले उजुरी लिने व्यवस्थाहरू पनि गरेका छौँ यही आर्थिक वर्षमा। यो यसरी हामी काम गरिरहेको अवस्थाहरू छ। सूचना प्रविधिको प्रयोगमा चारित्रिक प्रमाणपत्र र भर्ना छनौटलाई पनि यसबाट प्रयोग गरिरहेको अवस्थाहरू छ। Online police clearance report OPCR गएको 82-83 जम्मा आवेदन 15,50,420, त्यसमा 12,45,731वटा क्यारेक्टर सर्टिफिकेटहरू हामीले डिस्ट्रिब्युट गरिसकेको अवस्था छ भने प्रतिदिन 3,413 चाहिँ भेरिफिकेसन यसै रिपोर्टहरू प्राप्त गर्नुहुन्छ। यो असाध्यै ठुलो सङ्ख्यामा आवेदनहरू यसमा परिरहेको अवस्थाहरू छ। त्यसै गरी ORMS मार्फत हामीले भर्ना छनौटहरू गरिरहेको अवस्थाहरू छ। OPCR integrated with Nagarik app and consular department चारित्रिक प्रमाणपत्रको आवेदन नागरिक एप मार्फत दिन सकिने कुरा मैले भने। कन्सुलर विभाग मार्फत अनलाइन प्रमाणीकरण गर्न सकिने कुराहरू छ। नेपाल प्रहरी मोबाइल एप मार्फत प्राप्त गुनासोहरू पनि हामीले सम्बोधन गरिरहेको अवस्थाहरू छ। जम्मा प्राप्त उजुरीहरू एक वर्षमा 7768 छ, सम्बोधन गरिएको 5859, बाँकी 394। सूचना प्रवाह हामीले हाम्रै अफिसबाट मै थ्रुबाट गएको लिखित 563वटा एक वर्षमा सूचना प्रवाह भएको छ भने समाचार कक्षबाट हामीले 4370वटा सूचनाहरू प्रवाह गरेका छौँ। जिल्लाहरूबाट गरिएको, सबै जिल्लाहरूबाट गरेको 50,423 एक वर्षको सूचना छ। समाचार कक्षबाट प्रसारित विभिन्न कार्यक्रमहरू, वृत्तचित्र, टेलिफिल्महरू 239वटा एक वर्षमा भएका छन्। मिडियाहरूलाई दिएका समाचार हाम्रो प्रदेश समाचार कक्षबाट 4239वटा छ प्रदेश प्रहरी समाचार कक्षबाट। केन्द्र प्रदेश जिल्लाहरूबाट पत्रकार भेट तथा अन्तर्क्रिया कार्यक्रमहरू एक वर्षमा 1346वटा भएका छन्। प्रेस मिट, अब प्रेस रिलिज त हामी घटना विशेष आधारमा डे टु डे हामी जिल्लाहरूबाट समेत भइरहेको अवस्थाहरू छ। उजुरी तथा दर्ता फर्च्यौटको हिसाबले हेर्ने भने प्रहरी कर्मचारी विरुद्ध आएका उजुरीहरूको हकमा जम्मा 3753 उजुरीहरू प्राप्त भएको, छानबिनमा रहेको 31, फर्च्यौट भइसकेको छ 3722, 99% हामीले फर्च्यौट गरिसकेको छौँ। खास गरी केन्द्रमा र जिल्ला समेत प्रदेश समेतमा चाहिँ यसको गठन गरेर द्रुत गतिमा कामहरू भइरहेको अवस्थाहरू छ। 99% फर्च्यौटबाट पनि हाम्रो देखिन्छ। हामी यस्ता किसिमको उजुरीहरूलाई सिरियसली लिएर हामी प्रहरी सङ्गठनलाई शुद्धिकरण र सुदृढीकरणमा लागेको अवस्थाहरू म निवेदन गरेँ। अब सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यू दानबहादुर कार्की सर आइसकेपछि पदबहाली पश्चात चाहिँ उपलब्धि भएका कुराहरू म जाहेर गर्न चाहन्छु। यहाँ सबैमा मुख्य उपलब्धिहरू मैले यहाँ नोट गरेको छु। पहिलो पटक नेपाल प्रहरी रणनीतिक सम्मेलन 2082 हामीले आयोजना गऱ्यौँ र सम्पन्न भयो। बिचमा यो 82-83 धेरै दस्तावेजहरू निर्माण भएका छन्। एउटा रणनीतिक योजना 2083-2085 दस्तावेज तयार भयो भने मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083 तयार भएर कार्यान्वयनमा छ। त्यसै गरी नेपाल प्रहरीका लागि आवश्यक हात हतियार तथा खरखजाना, घातक र गैर घातक भिड नियन्त्रणका लागि आवश्यक असुवाको सामग्रीहरूको आवश्यकताको मापदण्ड 2082 बनायौँ। अभियुक्त र कसुरदारको अभिलेखीकरण ट्र्याकिङ प्रणाली सम्बन्धी एसओपी 2082, त्यसै गरी नेपाल प्रहरी ठाडो निवेदन उप छलफल र मेलमिलाप सम्बन्धी एसओपी 2082, नमुना महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको अवधारणा 2082 जस्ता दस्तावेज तयार गरेर कार्यान्वयन भइरहेको छ। भर्ना छनौट कार्यविधि 2082 लागू गरी छनौट प्रक्रियामा फेसियल रिकग्निसन बायोमेट्रिक्स प्रणाली कार्यान्वयनमा ल्याएका छौँ। अनलाइन काज आवेदन सम्बन्धी काज माग्नलाई प्रहरी कार्यालय धाउनु नपर्ने, हेडक्वार्टर चाहिँ धाउनु नपर्ने, अनलाइनबाटै उहाँहरूको आवश्यकता के हो त्यो अनुसारको उहाँ त्यो अनलाइनबाटै सफ्टवेयर तयार गरेर अहिले काम सुरु गरेको अवस्थाहरू छ। कार्य सम्पादन मूल्याङ्कन ढाँचा आधारमा पर्फर्मेन्स इभ्यालुएसन सफ्टवेयर निर्माण गरी प्रहरी कार्यालय र प्रमुखको मासिक मूल्याङ्कन गर्ने प्रणाली विकास गरेका छौँ। सङ्गठन प्रमुखज्यू आइसकेपछि गरेको यो एउटा उल्लेखनीय एउटा यो काम हो। यसले प्रहरी कार्यालयहरू बिचमा एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धा र सेवा भाव र एउटा चाहिँ राम्रो रिजल्ट दिउँ भन्ने चाहिँ ले गर्दाखेरि हामीले धेरै उपलब्धि हासिल गर्न सक्षम भएका अवस्थाहरू छ र उहाँहरूको कार्य सम्पादनको मूल्याङ्कन पनि यही कार्य सम्पादन सूचकबाट उहाँहरूले ल्याउनु भएको रिपोर्ट कार्डको नम्बरको आधारमा काम सुरु गरेका छौँ। अर्को इम्पोर्टेन्ट काम भनेको artificial intelligence and advance analytics cell स्थापना गरेको छौँ। यो उसमा खास गरी प्रतिनिधि सभा चुनावभन्दा जस्ट अगाडि सुरु गरेर यसले धेरै नै काम गरिरहेको अवस्थाहरू छ। नेपाल प्रहरी डिजिटल फरेन्सिक ल्याबलाई डिजिटल फरेन्सिक सम्बन्धी विभिन्न प्रकारको सफ्टवेयर, हार्डवेयर लगायतको उपकरणहरू प्राप्ति भएको छ। यो बिचमा नेपाल पुलिस मोबाइल एप मार्फत अनलाइन उजुरीहरू मैले अघि भने यो सम्बोधन गर्ने काम भइरहेछ। एसएमएस उपयुक्त माध्यम गुनासो फलोअप कार्यहरू पनि भइरहेको छ। खास गरी नागरिकले सानातिना उजुरीको लागि प्रहरी कार्यालय धाउनुपर्ने जुन झन्झटलाई कमी ल्याउनलाई अहिले चाहिँ अनलाइन मार्फतै उहाँहरूको उजुरीहरू लिने र त्यसको उजुरीको फर्दर डेभलपमेन्टको प्रोसेस कहाँ कहाँ गइरहेछ भन्ने कुरा पनि हामी उहाँहरूलाई जानकारी गराउने सुरु गरेको अवस्था यो विशेष उपलब्धिमै मैले राखेको छु। प्रतिनिधि सभा निर्वाचनको मैले अघि भने मित्र राष्ट्र भारतको सहयोगमा नेपाल प्रहरीलाई gas shell, body protector, road barricade, gas mask लगायत 11 प्रकारका भिड नियन्त्रण सामग्रीहरू प्राप्त समन्वय गरेर प्राप्त भएको छ र हामीले अहिले वितरण गरेर फिल्डमा पनि प्रहरी कर्मचारीहरूले प्रयोग गरिराख्नु भएको अवस्थाहरू छ। टिबिआरएस, टिसिए, ई चलान, कम्प्युटराइज अभिलेख प्रणालीको विकास भएको छ। त्यसै गरी ट्राफिक जरिवाना ब्याङ्किङ प्रणाली मार्फत छ। डिजिटल वालेट मार्फत भुक्तानी गर्ने विस्तार, राष्ट्रिय र प्रादेशिक तहमा ट्राफिक समीक्षा गोष्ठीहरू आयोजना गरियो यो आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा। जेनजी आन्दोलनका क्रममा क्षति भएका नेपाल प्रहरीका भौतिक संरचनामा 451वटा कार्यालय नागरिकको सहयोगमा पुनः सञ्चालनमा ल्याएका छौँ। सवारी साधनतर्फ 175 थान पिकअप, 6 थान प्रिजनर भ्यान, 10 थान स्कर्ट पिकअप भेहिकल इभी हो यो खरिद र प्राप्ति भएको छ यो गएको 82-83 आर्थिक वर्षमा। उपत्यकामा हाम्रो प्रहरी जस्ता सृजनात्मक र सचेतनात्मक अभियान सम्पन्न गऱ्यौँ, जसले नागरिक र प्रहरी बीचको सम्बन्धलाई अझै प्रगाढ र विश्वसनीय बनाएको छ। त्यसै गरी विभिन्न दाताहरूबाट नेपाल प्रहरीको लागि 107 रोपनी जग्गा यो आर्थिक वर्षमा हामीले निःशुल्क प्राप्त गरेका छौँ। नेपाल प्रहरीको नियमिततर्फ 8वटा, प्रदेश सरकारको समन्वयमा 9वटा, दात्री संस्थाको सहयोगमा महिला बालबालिका नागरिक सेवा केन्द्रको 9वटा गरी 26वटा आयोजना भवनहरू निर्माण सम्पन्न गरिसकेको छ यो 82-83मा। कल्याणकारी कार्यक्रम अन्तर्गत कल्याण कोषबाट आकस्मिक सहुलियत ब्याज दरमा प्रति व्यक्ति रु 2 लाखसम्मको कर्जा व्यवस्था हामीले सुरु गरेका छौँ। लुम्बिनी प्रदेशमा ह्याक फोर सेफ्टी ह्याकाथोन कार्यक्रम लागु औषध दुर्व्यसन विरुद्ध क्षेत्रीय स्तरका झापा, विराटनगर, लुम्बिनी, चितवनमा बृहत कार्यक्रमहरू सम्पन्न गरेका छौँ, जसले हाम्रो रिजल्ट्सहरू पनि अघि मैले निवेदन गरेँ।
उहाँहरूलाई नजानु भन।
असामाजिक गतिविधिहरू जस्तै सामाजिक तथा साम्प्रदायिक ध्रुवीकरण, सोसियल एन्ड रिलिजियस पोलराइजेसन तथा असहिष्णु सामाजिक व्यवहार लक्षित नेपाल प्रहरीले आम सञ्चार माध्यम, खास गरी सामाजिक सञ्जाल, सामुदायिक अन्तर्क्रिया लगायतका माध्यमहरू मार्फत social sensitization and anti radicalization awareness कार्यक्रमहरू मार्फत शान्ति र सद्भावको सन्देश प्रवाहको थालनी गरिएको छ। नेपाल प्रहरीले काठमाडौँ लगायत देशभरका विभिन्न स्थानमा अव्यवस्थित रूपमा रहेका बस्ती व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गरेको छ, जुन यहाँहरूले देख्नु नै भयो। अन्य उपलब्धिहरूमा United Nation Chiefs of Police Summit UN कोप्समा सङ्गठन प्रमुखज्यू स्वयं उपस्थित भएर त्यहाँ सम्बोधनको कार्यक्रम पनि भयो, जो असाध्यै आम नागरिक र सबैको लागि एउटा चाहिँ असाध्यै यो चाहिँ राम्रो फिडब्याक पनि आएको छ र जसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपाली नागरिकहरूले कुनै घटना घटाएर काहीँ चाहिँ फरार भएको अवस्थाहरूमा पनि अन्तर्राष्ट्रिय सम्बन्ध, प्रहरी काम कारवाहीमा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न ठुलो भूमिका निभाएको छ। त्यसैगरी FBI regional summit on scam centre compound and transnational organized crime 2026 लगायतका अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रममा समन्वय र सहकार्यको कामहरू भएको छ। डिजिटल प्रविधिको प्रयोगबारे डिजिटल एक्सन डायलग 2026 कार्यक्रम सम्पन्न भएको छ। एकीकृत बिमा व्यवस्था गरिएको छ। प्रहरी कार्यालयको एकीकृत कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम नेपाल सर्टको स्थापना गरी कार्यान्वयन ल्याइएको छ। नेपाल प्रहरीको रासन स्केल जो लामो समयदेखि एउटा गर्नुपर्ने जरुरी र एउटा मोटिभेसनल हिसाबमा पनि आम नेपाल प्रहरी कर्मचारीहरूलाई एउटा चाहिँ गर्नुपर्ने ठाउँमा यो सङ्गठन प्रमुखज्यूको विशेष पहल कदमीले 16 आइटम्सबाट 19 आइटम्स अर्थात् करिब 20% चाहिँ कुल रासनको वृद्धि भएको फागुन 1 गतेबाट कार्यान्वयनमा आइरहेको अवस्थाहरू छ। नवगठित इकाइहरूको स्थापना भएको छ, जस्तै कानुन तथा मानवाधिकार महाशाखा स्थापना भएको छ। केन्द्रीय अनुसन्धान ब्युरोमा आर्थिक तथा वित्तीय अपराध अनुसन्धान महाशाखा जो आर्थिक अपराधहरू हेर्ने चाहिँ विशेष एउटा इकाइ स्थापना भएको अवस्था छ। विपद व्यवस्थापन कार्यालयलाई नेपाल प्रहरी विपद प्रतिकार तथा तालिम केन्द्रको रूपमा, जहाँ तालिम पनि हुन्छ विपदसँग सम्बन्धित, त्यो स्थापना गरिएको छ। शोध अध्ययनको कामहरू पनि भएको छ आर्थिक वर्षमा। वित्तीय अपराध अनुसन्धानको वर्तमान अवस्था तथा सुधारका क्षेत्रहरूमा शोध एउटा चाहिँ रिसर्च गरिएको अवस्थाहरू छ। त्यसै गरी लेस एन्ड नन लेथल हतियारको उपकरणको प्रयोग सम्बन्धमा छ। प्रहरी जवानको कार्यक्षेत्रमा कार्य सम्बन्धको अवस्था र तालिमको प्रभावकारिता तथा ज्ञान व्यवहार अन्तरको मूल्याङ्कनको सम्बन्धमा छ भने अर्को नेपाल प्रहरीप्रतिको आम नागरिकको धारणाको सर्वेक्षणको शोध पनि गर्ने काम यो सम्पन्न गरिएको छ। अब हामी अन्तिम यो उसमा छौँ, पावर पोइन्ट उसमा छौँ। नेपाल प्रहरीको भावी स्वरूप व्यावसायिक प्रविधि मैत्री र नागरिक केन्द्रित सेवा सन्दर्भमा म यहाँ केही निवेदन गर्छु। नेपाल प्रहरीलाई परम्परागत कार्यशैलीबाट क्रमशः प्रविधि मैत्री, दक्ष, पारदर्शी र उत्तरदायी सङ्गठनको रूपमा रूपान्तरण गर्ने हाम्रो मेन मुख्य लक्ष्य छ। खास गरी सूचना प्रविधि, मानव स्रोत व्यवस्थापन, भौतिक पूर्वाधार तथा सेवा प्रवाहका सबै क्षेत्रहरूमा सुधार गर्ने, आर्टिफिसियल इन्टेलिजेन्स, डाटा एनालाइसिस र स्मार्ट प्रविधिको प्रयोगबाट अपराधको प्रविधि विश्लेषण, जोखिम पूर्वानुमान गरी अपराध नियन्त्रण र रोकथामलाई प्रभावकारी बनाउने, मानव स्रोत व्यवस्थापनतर्फ प्रविधि मैत्री तथा अनलाइन तालिमका पूर्वाधार विकास, सेवा विशिष्टीकरण, नेतृत्व विकास र कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको कार्यान्वयन गर्ने नीति तयार गर्ने र सो अनुसारको कार्यान्वयन काम गरिरहेको अवस्था पनि छ। एन्टी साइबर स्क्याम सेन्टर ACSC को स्थापना गर्ने, जसमा नेपाल प्रहरी, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्किङ सङ्घ, वालेट, PSP, PSO, Nepal दूरसञ्चार प्राधिकरण NTA र इन्टरनेट सेवा प्रदायक ISPS का अधिकार प्राप्त सम्पर्क व्यक्तिहरू फोकल पर्सनको रूपमा रहनुहुनेछ। साइबर ब्युरोमै यसको लोकेसन हुनेछ र यसलाई चाहिँ केस म्यानेजमेन्ट सिस्टममा काम गर्नेछ। यो असाध्यै जरुरी छ अहिले, किनभने साइबर रिलेटेड क्राइमहरू बढिरहेको अवस्थाहरू भएको कारणले, अर्थात् भन्नु भने त्यो स्क्यामिङ बढिरहेको कारणले यो असाध्यै जरुरी भएकोले यसलाई लाने ल्याउने भन्ने प्रस्ताव पठाइसकेको अवस्थाहरू छ। खास यसमा सङ्गठन प्रमुखज्यूले स्वयं चासो लिनुभएको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो सुरु गरेर अगाडि बढाउनुपर्छ भन्नेमा लागेको अवस्थाहरू छ। नेपाल प्रहरीको भावी स्वरूपको रूपमा भौतिक पूर्वाधारतर्फको रूपमा कुरा गर्दाखेरि सेन्ट्रल इन्टिग्रेटेड कमान्ड सेन्टर, आपतकालीन अवस्थामा सबै रहनुपर्ने आवश्यक व्यक्तिहरू एकै सेन्टरमा रहने गरी प्रत्येक प्रदेशमा समेत प्रोभिन्सियल इन्टिग्रेटेड कमान्ड सेन्टर र जिल्लामा डिस्ट्रिक्ट इन्टिग्रेटेड कमान्ड सेन्टर स्थापना गर्ने लक्ष्य छ। यो असाध्यै जरुरी महसुस गरिएको छ। र ट्राफिक प्रहरीमा प्रविधिको प्रयोगलाई व्यापक रूपमा विस्तार गर्दै ट्राफिक व्यवस्थापनलाई आधुनिक, प्रभावकारी र सेवाग्राही केन्द्रित बनाउन योजनाहरू निर्माण गरिएको छ। प्रत्येक सवारी साधन र गस्ती टोलीमा GPS system लागू गर्ने छ। सोसियल मिडिया कोअर्डिनेसन डेस्कलाई प्रदेश स्तरमा विकेन्द्रित गर्ने, जसलाई चाहिँ अवेरनेसको र एउटा चाहिँ गलत सूचनाहरू प्रभाव हुने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक जस्ता सूचनाहरू जुन प्रभाव हुने कुराहरूमा पनि क्लोजली मोनिटर गरेर त्यसलाई समयमै निरुत्साहित गर्ने, जसले साम्प्रदायिक जुन घटनाहरू हुन सक्ने लगायतका अन्य कुराहरूमा समयमै रोकियो भने त्यो फर्दर कुनै किसिमको त्यस्ता घटना हुँदैन भन्ने बुझाइ छ। त्यो हिसाबले हामीले यसलाई अगाडि बढाउने, आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि त्यसरी लाने भन्ने र क्षमता वृद्धि गर्ने, प्रदेश स्तरसम्म लाने भन्ने योजना छ। प्रहरी पोसाक सम्बन्धमा गठित अध्ययन समितिको प्रतिवेदनको आधारमा आवश्यक परिमार्जन गर्ने भन्ने सन्दर्भमा एउटा समिति गठन गरेर अगाडि काम भइरहेको अवस्थाहरू छ। प्रहरी रेडियो सञ्चार प्रणालीको स्तरोन्नति तथा विस्तार गर्ने रेडियो सेटहरूमा भन्ने हाम्रो योजना छ र त्यो अनुसार काम गर्दैछौँ। सहरी क्षेत्र नाका राजमार्गमा एकीकृत स्मार्ट सीसीटीभी नेटवर्क स्थापना गर्ने, अहिलेको समयमा सीसीटीभी जसले हरेक गतिविधिहरूको निगरानी गर्छ र अपराध अनुसन्धान तथा अपराध रोकथाममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा प्रविधिको रूपमा जुन आएको छ त्यसलाई चाहिँ विस्तार गरेर अगाडि लाने भन्ने योजना छ। हरेक सहर नाकाहरूमा अनुसन्धानलाई प्रमाणमुखी बनाउने कार्ययोजना अन्तर्गत सबै जिल्ला प्रहरी कार्यालयहरूमा साइबर डेस्क स्थापना गर्ने, अहिले साइबर रिलेटेड क्राइमको चाहिँ अनुसन्धान गर्ने जिम्मेवारी पनि जिल्ला प्रहरी कार्यालयलाई प्राप्त भइसकेको अवस्थामा साइबर डेस्क पनि स्थापना गरेर अगाडि बढ्ने भन्ने योजना छ। विधि विज्ञान प्रयोगशाला र डिजिटल फरेन्सिक ल्याबको विस्तार एवं सशक्तिकरण गर्ने प्रदेश स्तरमा समेत लगेर यसलाई चाहिँ अझै चाँडोभन्दा चाँडो परीक्षण गर्ने काम सम्पन्न गर्ने गरी त्यो अनुसारको प्रविधि पनि विस्तार गर्ने र त्यो अनुसारको दक्ष जनशक्तिहरूको पनि विस्तार गर्ने भन्ने प्लान छ। सिम युजर लोकेसन ट्रेस गर्ने उपकरणहरू खरिद गर्ने भन्ने योजना छ। फेसियल रिकग्निसन सिस्टम FRS प्रणालीको विस्तार, call interception equipment, blockchain analysis tools, crime scene स्क्यानरको व्यवस्था गर्ने हाम्रो योजना छ। अर्को एउटा योजना जुन परियोजना चलिरहेको म यहाँ सानो निवेदन गर्छु, जो नेपाल भारत सरकारको अनुदानमा निर्माण स्थल काभ्रे लान्चोको पनौतीमा भइरहेको छ, जो हाम्रो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान निर्माण छ। यसको चाहिँ 91% काम सम्पन्न भइसकेको छ। यसमा चाहिँ 48वटा भवन, 19वटा अन्य संरचनासहित 67वटा निर्माणाधीन छन्। 822 रोपनीमा मध्ये चाहिँ 646 रोपनी 13 आनामा यो काम भइरहेको छ। नेपाल प्रहरी अस्पतालबाट पनि सेवाहरू प्रदान गरेको म यहाँ निवेदन गर्न चाहन्छु, जो चाहिँ बहालवाला प्रहरी कर्मचारी 1,02,837ले सेवा लिनुभएको छ 82-83मा भने परिवारले 1,10,000, पूर्व प्रहरी 61,349, अवकाश प्राप्त प्रहरी कर्मचारीको परिवार 56,289, विस्तारित स्वास्थ्य सेवा 5,124, सर्वसाधारण 23,446 गरेर 3,59,604 जनाले नेपाल प्रहरी अस्पताल जो प्रदेश स्तरमा पनि छ प्राप्त गरिसक्नु भएको छ। र कर्तव्य पालनको सिलसिलामा शहादत प्राप्त 3 जना अमर प्रहरीका आश्रित परिवारलाई राहत तथा सहयोग कार्यमा सहजीकरणको लागि सिनियर प्रहरी अधिकृतको तलबबाट कट्टा गरी सङ्कलित रकमबाट 13,04,703 प्रति व्यक्तिले पाउने गरी राहत वितरण गरेको निवेदन गर्छु। सर्वप्रथम त हाम्रो ताराचन्द्र देवकोटा सरले भन्नुभएको थियो जुन आवासको कुरा, असाध्यै यो वास्तवमा प्रहरी सङ्गठनले पनि यो महसुस गरेको कुरा हो र आज मात्रै पनि सङ्गठन प्रमुखज्यूबाट उपत्यका स्थित कार्यालय प्रमुखज्यूहरूलाई यहाँ बोलाएर ब्रिफिङ गर्ने क्रममै पनि निर्देशन भएको छ। दयनीय ढङ्गले भएका एकदम अप्ठ्यारो उसमा बसिरहेका चाहिँ युनिटहरूलाई कि त्यसलाई त्यहाँ राम्रो बनाउने सबै सहभागितामा त्यहाँ जनसहभागिताको समन्वय गरौँ, होइन भने त्यस्तो जीर्ण तरिकाले त्यहाँ बस्नुपर्छ भने त्यहाँको स्थानीय तहहरूले पनि त्यसलाई चाहिँ सिरियसली लिनु पऱ्यो नि त, त्यो खालको समन्वय गर्ने। र अहिले भर्खरै परिपत्र पनि गराएका छौँ हामीले सबै मातहतमा स्थानीय तहहरूले आफ्नो एरियाको प्रहरी कार्यालयहरू जुन जीर्ण रूपमा रहेका प्रहरी कार्यालयहरूलाई त्यसलाई चाहिँ राम्रो बनाउनलाई पहल गरिदिने, सहयोग गरिदिने भन्ने सन्दर्भमा हामीले तालुक गृह मन्त्रालयमा जाहेर गरेका छौँ। त्यो अनुसारको परिपत्रहरू पनि हुँदैछ। वास्तवमा आफू बस्ने ठाउँ, आफूले लाउने लुगाहरू र आफूले खाने चिजहरू जस्तै रासन हामीले बढायौँ, यो कुराहरू भनेको नितान्त आधारभूत आवश्यकताहरू हुन्, यो त हुनैपर्छ। त्यसपछि मात्रै त्यो प्रहरीलाई 24 घन्टा ड्युटीमा तैनात, दुरुस्त, चुस्त राख्न सकिन्छ, त्यो निश्चय हो। यहाँहरूको कन्सर्नप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसमा हामी लागेको छौँ। बजेटका कुराहरू पनि छन् निश्चय नै, र गएको वर्षमा कति भवन बने भन्ने कुरा पनि मैले अघि उ गरेर आउँदो आर्थिक वर्षमा पनि केही भवनहरू बनाउने योजनाहरू पनि छ बजेटको आधारमा, र त्यसमा स्थानीय, प्रदेश त्यसै गरी केन्द्रको चाहिँ सरकारको सहयोगबाट हामी त्यो काम गर्दै पनि छौँ। र जुन टिकाइराख्न के गर्ने भन्ने सन्दर्भको कुराहरू छ, वास्तवमा नेपाल प्रहरी कर्मचारी उत्पादन गर्नलाई एउटा बनाउनलाई जुन हिसाबले खर्च लाग्छ त्यो सजिलै छोडेर जाँदाखेरि त्यो राज्यलाई एउटा घाटा पनि हो। हामी सबैलाई एउटा चाहिँ दक्ष योग्य ट्रेन्ड म्यान पावर बिचैमा छोडेर जानु निश्चय नै राम्रो कुरो होइन। तर अहिले यो समय भनेको विभिन्न वृत्तिका कुराहरू, वृत्ति विकासका कुराहरू मान्छेले खोज्छ, योभन्दा अर्को राम्रो खोज्छ। जस्तै राजीनामाका कुराहरूमा पनि अघि जुन देखिन्छ त्यसमा हाम्रो के हुन्छ भने तल्लो लेभलको जो आधारभूत तहमा बस्नुभएको भाइ बहिनीहरू त्योभन्दा राम्रो बेटर अपर्च्युनिटी पाउँदाखेरि केही 1200 देख्नुभयो नि राजीनामा भएको भन्ने त्यो केही सङ्ख्यामा हो। 74,000 79,000मा 1200को सङ्ख्या देख्नुभयो। त्यो चाहिँ वैदेशिक अन्य र अन्य सङ्घ संस्थाहरू अन्य युनिटहरू हाम्रैबाट पनि अरू फर्दर माथिल्लो पदमा नाम निकालेर जानुभएको अवस्थाहरू पनि छ कतिको। त्यसले गर्दाखेरि ठ्याक्कै यो चाहिँ ऊ नै भएर होइन, तर अब सेवा सुविधा वृद्धि गर्नुपर्छ, मोटिभेसन बढाउनुपर्छ भन्ने सन्दर्भमा, कल्याणकारी योजनाहरू ल्याउनुपर्छ भन्ने सन्दर्भमा सङ्गठन प्रमुखज्यूबाट यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर निर्देशन पनि छ। त्यो अनुसार हामीले काम पनि गरिरहेछौँ र आउँदो प्रहरी जो ऐनमा पनि हामीले कल्याणकारी कोषको कुराहरू र कल्याणकारी योजनाका कुराहरू हामीले उल्लेख गरेका छौँ र नियमावलीमा पनि त्यसलाई त्यसरी लान्छौँ। र प्रहरी कर्मचारीलाई आवासको व्यवस्थादेखि लिएर प्रहरी कार्यालय नै आफै अब जस्तै अघिदेखि हामीले कतिपय कार्यालयहरू अझै भाडामा छन् अर्थात् अझै जीर्ण अवस्थामा पनि कति छन्, त्यसलाई चाहिँ ल्याउनुपर्छ, बनाउनुपर्छ, प्रहरीको आफ्नो भवन हुनुपर्छ भन्ने सन्दर्भमा हामी गम्भीर छौँ। नेपाल प्रहरी सङ्गठन गम्भीर भएर लागेको अवस्थाहरू छ। यसमा मैले यति नै उ गरेँ। र जुन शोधको कुरा रिसर्चमा आएको आम नागरिकको धारणा चाहिँ अब त्यो निश्चय नै सुधार गर्नुपर्ने कुराहरू भन्ने पनि छ, राम्रो गरेको भन्ने पनि छ र केहीले ठिकै छ पनि भन्ने छ। तर हामीले आफै स्वयं महसुस गरेका छौँ अझै सुधार्नुपर्ने क्षेत्रहरू धेरै छन्, किनभने समय परिस्थिति चेन्ज हुँदै गएको छ, डिजिटल्ली युगमा प्रवेश भएको छ अहिले। र हाम्रा रहेका साधन स्रोतहरू, हामीसँग भएका आवासकै कुरा गरौँ, यी कुराहरूलाई हामीले अझै बढोत्तरी गरेर हाम्रो जनशक्तिलाई अत्याधुनिक चाहिँ तालिमहरू त्यसरी दक्ष बनाई यसलाई चाहिँ सेवाग्राहीप्रति अझ केन्द्रित रहेर नागरिक मैत्री प्रहरी सेवा चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने अघि योजना पनि देख्नुभयो, त्यही हिसाबले हामी अगाडि बढेको अवस्थाहरू छ। नागरिकको चाहिँ अब फरक फरक खालको धारणाहरू छ, धेरैको चाहिँ राम्रो गर्नुभएकै छ भन्ने छ। किनभने यहाँहरूले हेर्नुभयो होला नेपाल प्रहरी सङ्गठनले जुन हिसाबले शान्ति सुरक्षाको क्षेत्रमा गरेको यो उल्लेखनीय कार्यले गर्दा नै होला आपराधिक क्रियाकलापहरू अन्य अन्य देशहरूकै हेर्नुहोस् न, अन्य देशहरू हेर्दा अन्य ठाउँहरूको हेर्नुभन्दा निश्चय नै यहाँ सुदृढ छ, भरपर्दो छ, व्यवस्थित छ र एउटा चाहिँ नागरिक ढुक्कले आफ्नो दैनिक क्रियाकलापहरू चाहिँ सम्पन्न गरिरहेको छन्। ट्राफिक व्यवस्थापन पनि विगतको भन्दा धेरै चुस्त दुरुस्त भइसकेको अवस्थाहरू छ। अझै त्यसलाई अत्याधुनिक प्रविधिहरूको र दक्ष जनशक्ति उत्पादन गरेर हामी अझै अगाडि बढ्ने भन्ने हाम्रो योजना नै छ। अब केशव भट्ट सरले भन्नुभएको जुन विराटनगरमा छापा मारेको विषयको सन्दर्भमा सूचना प्राप्त हुन्छ, त्यो सूचनाको हकमा त्यसमा जति मिहिनेत गर्नु पर्थ्यो, त्यो सूचनालाई विश्लेषण गर्नु पर्थ्यो, भेरिफाइड गर्नु पर्थ्यो, त्यो सूचनाको विश्लेषण भेरिफाइड त्यति भएको छैन कि भन्ने हेडक्वार्टर्सको बुझाइ छ। नत्र त्यो सूचनाको भेरिफाइड गरेपछि त्यसपछि त्यसलाई सर्टेन एउटा चाहिँ ठोस आइसकेपछि इन्टेलिजेन्सको रूपमा गएपछि सुरुमा इन्फर्मेसन हुन्छ, इन्फर्मेसनको आधारमा एक्सन लियो भने त्यहाँ सफलता पनि प्राप्त हुन्छ, सफलता प्राप्त नहुन पनि सक्छ। जब त्यसलाई चाहिँ भेरिफाइड गरेर इन्टेलिजेन्सको रूपमा लगिसकेपछि अनि बल्ल त्यसमा चाहिँ आवश्यक प्रक्रिया पुरा गरेर गरिएको खानतलासीबाट रिजल्ट आउँछ भन्ने बुझाइ छ। त्यसले गर्दाखेरि त्यहाँ के भएको त्यो सो सन्दर्भमा हाम्रो बुझ्ने कामहरू जारी छ, त्यसलाई हामी बुझेर पछि हजुरहरूलाई हामी जानकारी गराउने नै छौँ। मातृका सरले भन्नुभएको भाद्र 24 को घटनाको संलग्नको सन्दर्भमा त्यस्तो मुद्दा फिर्ता लिने भन्ने सन्दर्भमा हामीलाई कुनै परिपत्रहरू आएको अवस्थाहरू छैन। त्यसमा हामीले गम्भीर भएर अनुसन्धान गरेका छौँ। हामी के भन्छौँ भने जस्तोसुकै परिस्थितिमा पनि ल एन्ड अर्डर भन्ने कुरा र एउटा चाहिँ अपराध र कानुन कार्यान्वयन गर्ने कुराहरूमा कानुनी राज्य कायम राख्ने कुरामा नेपाल प्रहरी सङ्गठन काम गरिरहेको छ, सुदृढ दृढ भएर काम गरिरहेको छ, प्रोएक्टिभ पुलिसिङ काम गरिरहेको छ। त्यसले गर्दाखेरि कुनै पनि आपराधिक क्रियाकलापहरू हुन्छ अर्थात् कानुनको उल्लङ्घन हुन्छ भने कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी सङ्गठनले ती कानुन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याउनलाई वा कानुनी उहाँहरूको दायित्व पुरा गर्नलाई त्यसलाई चाहिँ आफ्ना सङ्गठनका इकाइहरू मार्फत काम गर्छ, सो अनुसार काम गरिरहेको अवस्थाहरू छ। त्यसमा अपराधमा संलग्न वा चाहिँ घटनामा संलग्न व्यक्तिहरूलाई आवश्यक अनुसन्धान गर्ने र निजहरूको दोष अनुसारको चाहिँ अभियोजन अर्थात् अनुसन्धान निर्णय एउटा चाहिँ अनुसन्धान प्रक्रिया पुरा गर्ने खालको जुन छ त्यो अनुसार हामीले काम गरिरहेछौँ। यसमा यसलाई पक्राउ गर्ने यसलाई नगर्ने भन्ने सन्दर्भ छैन। मित्र भण्डारी सरले भन्नुभएको ट्राफिकको जरिवाना मैले अघि पनि यहाँहरूलाई हाम्रो आजको प्रस्तुतिकरणमै हामीले त्यहाँ प्रश्न पारेका छौँ। ट्राफिक चाहिँ हामी राजस्व सङ्कलन भन्दैनौँ, जरिवाना असुल भन्छौँ। मेरो बिन्ती छ सबैलाई, यदि ट्राफिक नियम सबैले पालन गर्ने हो भने हामी ट्राफिक कारबाही वा ट्राफिक जरिवाना यति असुल्नुपर्छ भन्ने हामी छैनौँ। ट्राफिक नियम पालन होस्, हाम्रो कन्सर्न भनेको, हाम्रो मुख्य लक्ष्य भनेको दुर्घटना न्यूनीकरण र दुर्घटनाबाट भएको जुन धनजनको क्षतिमा कमी ल्याउने, सकिन्छ भने जिरोमै झार्ने हाम्रो ठोस यसमा योजना यही हो। र यसमा सङ्गठन प्रमुखज्यूले पनि बारम्बार भर्चुअल होस्, फिजिकल होस्, लिखित होस्, मौखिक होस्, सबै मातहत इकाइहरूलाई दुर्घटना न्यूनीकरण गर्नु पर्यो। सूचककै रूपमा राखिएको छ। हामीले सबै कार्यालय प्रमुखहरूको चाहिँ उहाँहरूको कार्य सम्पादनको मूल्याङ्कनको सूचककै रूपमा हामीले राखेको छौँ। के भन्दाखेरि दुर्घटना न्यूनीकरण, धनजनको क्षतिमा कमी ल्याउनै पर्यो, त्यो चाहिँ त्यो भन्ने छ। हामीलाई यो जरिवाना असुल उपर गर्ने भन्ने हाम्रो कुनै ऊ होइन। हाम्रो चाहिँ अघि उहाँले भन्नुभयो 50,000 जरिवानाका कुराहरू, एउटा चाहिँ बेरोजगारी गरिबी भएको ठाउँमा भन्ने कुराहरू निश्चय नै हो, हामीले त्यो कुरा बुझेका छौँ। हाम्रो कन्सर्न चाहिँ के हो भने जुन दैनिक 7 जनाको मृत्यु भइरहेको छ, दैनिक अघि हामी तथ्याङ्कमै देख्यौँ दुर्घटनाको सङ्ख्याहरू जुन बढिरहेको छ, त्यसमा कसरी हुन्छ कमी ल्याउने र कारबाही सङ्ख्या अघि देखिहाल्नुभयो विगतको भन्दा कारबाही सङ्ख्या निश्चय कम छ। किन भन्दाखेरि अवेरनेस एक्टिभिटिज हामीले व्यापक बढाएका छौँ, प्रविधियुक्त माध्यमहरूबाट हामीले त्यसलाई मोनिटरिङ गर्ने कामहरू गरेका छौँ। हाम्रो जनशक्तिहरू पनि एकदमै प्रोएक्टिभ पुलिसिङमा प्रोएक्टिभ रूपमा लागिरहेछ। सबै ट्राफिक सप्ताह गर्ने हो कि ट्राफिकलाई कसरी चाहिँ अवेरनेस बढाउने हो, सङ्घ संस्थाहरूसँग समन्वय गरेर कसरी इफेक्टिभ मोबिलाइजेसन गरेर चाहिँ इफेक्टिभ म्यानेजमेन्ट ट्राफिक व्यवस्थापन गर्ने हो भन्ने सन्दर्भमा लागिरहेको अवस्थाहरू छ। तर हामी अफसोस भन्छौँ दुर्घटनाहरू जुन हिसाबले घटी एउटा चाहिँ भइरहेको छ डे बाई डे, त्यसप्रति हामी अलिकति चाहिँ खरो ओर्लिनुपर्छ भन्ने महसुस सबैले गरेका छ। त्यसलाई थाहा छ जसले दुर्घटनामा धनजनको क्षति बेहोरेको छ उहाँलाई राम्रोसँग थाहा छ, त्यो पीडा उहाँहरूलाई थाहा छ। त्यो पीडा हामीले नै समान अनुभूति गर्दै त्यस्ता किसिमका गतिविधिहरूमा नियन्त्रण होस् भन्ने लक्ष्य हो। मेन लक्ष्य राजस्व उठाउने, कारबाही सङ्ख्या बढाउने रे चाहिँ मान्छेलाई चाहिँ जरिवाना बढाउने भन्ने हाम्रो लक्ष्य होइन। यो नेपाल सरकारको जुन त्यो सोच होइन। सोच हो दुर्घटना न्यूनीकरण गर्ने, धनजनको क्षतिमा शून्यता ल्याउने भन्ने नै लक्ष्य हो। त्यो लक्ष्यमा आम सञ्चारको ठुलो भूमिका हुन्छ। त्यसप्रति म विनम्र अनुरोध गर्छु सबैलाई, यसप्रति चाहिँ हामी बुझ्नु जरुरी छ। बुझाइले पनि धेरै कुरा चाहिँ त्यसलाई चाहिँ इफेक्ट असर गरिरहेको हुन्छ। पुरुषोत्तम कर्णल सरले जुन हिसाबले कुरा राख्नु भएको छ आचरण व्यवहारको सुधारको कुराहरूमा हामीले नेपाल प्रहरी कर्मचारीले पालन गर्नुपर्ने आचरण व्यवहारको सन्दर्भमा हामीले कार्यविधि बनाएर आचार संहिता बनाएर लागू गरेको अवस्थाहरू छ 77 सालदेखि नै, र त्यसलाई हामी पूर्ण रूपमा पालन गरिरहेछौँ। अघि कुरा आएको थियो कारबाही हो त्यो आचरण विपरीत क्रियाकलाप गर्ने, विभिन्न जनगुनासोहरू प्राप्त हुने, अघि पनि आइरहेको थियो कसैको त्यो अब मेलकै जवाफ नदिने, यस्ता किसिमका आफ्नो कामप्रति जुन एउटा सेवाग्राहीलाई सेवा दिन्छु भनेर एउटा चाहिँ सेवा भावले आएको प्रहरी कर्मचारी कामप्रति उदासी हुन्छ, उसको कार्य सम्पादनमा चाहिँ उसले एउटा जुन गर्नुपर्ने काम चाहिँ पुरा गर्दैन भने त्यस्तो अवस्थामा आएका उजुरीहरू, गुनासोहरू, त्यस्ता किसिमका कुराहरूलाई हामी सिरियसली लिएर यहाँ काम हुन्छ र कारबाही समेत गरेको अवस्थाहरू छ। जहाँसम्म अघि कुरा आएको छ जो घुमुवा प्रहरी अर्थात् सूचना सङ्कलन गर्ने प्रहरीको कुराहरू आएको छ, यो आर्थिक वर्षमा मैले यहाँ डाटा प्रस्तुत राखिनँ, तर हामीले यस्ता किसिमका चाहिँ सूचना सङ्कलन गर्ने जो सादा पोसाकमा खटिएका प्रहरी कर्मचारीहरूले उनीहरूलाई एउटा जिम्मेवारी दिएको छ, टास्क दिएको छ। हामीले त्यो अनुसारको कार्यविधि पनि बनाएर हामी के गर्नुपर्छ, कसरी त्यसलाई चाहिँ सम्बन्धित कार्यालयले उसलाई चाहिँ के कामको लागि खटाउने हो, काम समेत दिएर टास्किङ गर्ने र रिजल्ट के भयो प्रत्येक मासिक रूपमा केन्द्रमा समेत रिपोर्ट गर्ने भनेर परिपत्र पटक पटक भएको छ। सो अनुसार काम भइरहेको अवस्थाहरू छ। र यदि कसैले त्यो कार्यविधिलाई उल्लङ्घन गर्छ, उसले चाहिँ तोकिएको विधिअनुसार काम गर्दैन, गलत गर्छ भने उसलाई चाहिँ कारबाहीको भागी पनि बनाएको अवस्थाहरू छ। र बिचमा सङ्गठन प्रमुखज्यूले त्यस्ता क्रियाकलापमा आएका गुनासो आएका प्रहरी कर्मचारीहरूलाई यो चाहिँ उहाँहरू जुन कार्यरत रहनुभएको ठाउँबाट अन्यत्र ठुलो सङ्ख्यामा हामीले सरुवा गरेको अवस्थाहरू पनि छ। जस्तै मध्य प्रदेशको तराईका केही जिल्लाहरूमा कार्यरत त्यस्ता प्रहरी कर्मचारीहरूलाई पहाडी जिल्लाहरूमा अन्य जिल्लाहरूमा सरुवा गरेर काम गरिरहेको अवस्थाहरू छ। सादा पोसाकमा प्रहरीहरू खटाउने तर टास्किङ गरेर जिम्मेवारी दिएर उसको रिजल्ट समेत मोनिटरिङ गरेर डे टु डे कसलाई के जिम्मेवारी दिएको छ, के काम भइरहेछ र खास गरी घटना विशेषमा कुनै एउटा चाहिँ टार्गेट विशेषमा खटाउने गरेका छौँ। हामीले त्यसरी उ गरेको अवस्थाहरू छैन। जीवन शर्माज्यूले पनि यही विषयमा जुन गर्नुभएको थियो, अब सूचना चुहावटको विषयमा हामी गम्भीर भएर लागेको अवस्थाहरू छ। यसमा एउटा नेपाल सरकार गृह मन्त्रालयबाट पनि यसमा चाहिँ विशेष भइरहेको हामीलाई परिपत्र भएको आधारमा पनि हामीले यहाँबाट पनि त्यस्ता सूचना चुहावट गर्ने व्यक्तिहरूको पहिचान गर्नलाई र त्यस्ता गतिविधिहरू रोक्नलाई, हुन नगर्न दिनलाई, किनभने गम्भीर के चाहिँ जिम्मेवारी बोकेर बसेको सङ्गठनमै त्यस्ता किसिमका सूचना चुइयो भने त्यो एउटा ज्यादै ठुलो चिज नराम्रो कुरो हुनेछ भन्ने सन्दर्भमा हामीले हेडक्वार्टर्समा नै एउटा समिति गठन गरेर प्रहरी महानिरीक्षकज्यूको सचिवालयमै कार्यरत प्रहरी अधिकृतको कमान्डमा एउटा टिम बनाएर काम गरिरहेको छौँ र त्यसलाई हामीले सूक्ष्म रूपमा हेरिरहेको अवस्थाहरू छ। यदि त्यस्तो काहीँ त्यस्तो सूचनाहरू चुहावटका कुराहरू यहाँहरू समक्ष पनि छ भने यहाँहरूले हामीलाई सूचना दिन सक्नुहुन्छ। त्यस्ता प्रहरी कर्मचारी विरुद्ध सङ्गठन निर्मम तरिकाले खरो तरिकाले ओर्लेर निजलाई कारवाही गर्छ। किनभने सङ्गठनमा बसेर सङ्गठनको अहित गर्न खोज्ने वा कुनै सूचनाहरू कसैले गोपनीयता कायम हुन्छ भनेर दिनुभएको प्रहरी कारवाही गर्छ र मैले न्याय पाउँछु भनेर सर्वसाधारण सेवाग्राहीले दिनुभएको सूचना यदि कसैले चुहावट गर्छ र त्यो उसले चाहिँ गैर व्यावसायिक क्रियाकलाप गर्छ भने ऊ कारवाहीको भागी हुनेछ। मैले यहीँ सबैमा अनुरोध गरेँ। नारायण न्यौपाने सरले जुन हिसाबले सासुको शान्ति सुरक्षाको मुख्य चुनौतीको रूपमा भन्नुभएको छ, वास्तवमा शान्ति सुरक्षाका चुनौतीहरू त धेरै नै हुन्छन्। हरेक क्रियाकलापहरूको समयमै चाहिँ समन्वय गर्न सकिएन, त्यसलाई रोकथाम गर्न सकिएन भने त्यही झिल्को आगो भएर जाँदो रहेछ। हामीले यो भर्खरैको उसबाट पनि देख्न सक्यौँ। त्यसले गर्दा शान्ति सुरक्षाको वर्तमान अवस्थामा हेर्ने भने यो जुन सोसियल मिडियाकोमा अलिकति त्यसलाई चाहिँ सदुपयोग गर्न नसकेर गरिएका जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुराहरू छन् नि, त्यसले फैलिएको शान्ति सुरक्षाका एउटा चाहिँ साम्प्रदायिक हेरौँ वा जातीय हिसाबले, धार्मिक हिसाबले वा अन्य हिसाबले फैलिएका जुन एउटा चाहिँ चुनौती छ त्यसलाई हामीले गम्भीरता रूपमा लिएका छौँ। त्यसै गरी अहिले पछिल्लो अवस्थामा हेरेको वित्तीय अपराधका कुराहरू पनि एउटा चुनौतीको रूपमा अगाडि बढेको छ। अघि तथ्याङ्कले देखि नै हाल्यो, हामीले 10वटा चाहिँ विशेष घटनाहरू, विशेष चाहिँ एउटा चाहिँ अपराधहरूको हकमा हेर्दाखेरि पनि हामी त्यसबाटै हामी प्रष्ट रूपमा देख्न सक्छौँ कि कुन कुन कुराहरू अहिले साइबर रिलेटेड केसेसहरूको कुरामा स्क्यामिङका कुराहरू अलिकति बढी छ र यसलाई हामीले चुनौती हामीले पहिचान गरेका छौँ। त्यो चुनौतीलाई चिर्नको लागि, त्यसलाई चाहिँ फाड्नको लागि र त्यस्ता किसिमलाई चाहिँ अपराध रूपमा चाहिँ त्यो चुनौतीहरू नजाओस् भन्ने सन्दर्भमा हामी बेलैदेखि सचेत छौँ र सो सन्दर्भमा नेपाल प्रहरी प्रधान कार्यालयले कार्ययोजना बनाएर अगाडि बढेको छ। एन्टी स्क्याम जुन सेन्टरका कुराहरूदेखि लिएर साइबर डेस्कका कुराहरूदेखि लिएर जुन अघि हामीले हाम्रो कार्ययोजनामा पनि देखायौँ, यिनै चुनौतीहरूलाई चिर्नको लागि र चुनौती ठुलो पहाड नहोस्, त्यसलाई त्यहीँ समाधान गर्न सकियोस् भनेर सङ्गठन प्रोएक्टिभ रूपमा अगाडि बढेको अवस्थाहरू छ। त्यसै गरी अब पुण्य धमला सरले भन्नुभएको जागिर छाड्ने भन्ने कुरामा मैले अघि भनिसकेँ, यो खास त्यही नै कुरा हो। सेवा सुविधाहरूमा विस्तार गर्नुपर्छ, कल्याणकारी योजनाहरू ल्याउनुपर्छ, प्रहरी कर्मचारीको एउटा चाहिँ मोटिभेसनल रूपमा चाहिँ कामप्रति दत्तचित्त बनाउनुपर्छ भन्ने सन्दर्भमा आम सबै प्रहरी प्रधान कार्यालयदेखि लिएर तल्लो स्तरसम्मको प्रहरी र त्यहाँ नेतृत्व गर्ने चाहिँ त्यहाँको कमान्डर साहबहरू बडो सचेत भएर अगाडि बढ्नुभएको अवस्थाहरू छ। अझै मैले भन्नै पर्छ, प्रहरी कर्मचारीहरूको मानसिक स्वास्थ्यलाई विशेष ख्याल गर्दै अहिले हामीले विभिन्न किसिमको कार्ययोजना अगाडि बढाएका छौँ। हामी खास गरी एउटा अध्ययनको आधारमा, एउटा समितिको प्रतिवेदनको आधारमा कार्ययोजना बनाएर जिल्ला तहदेखि लिएर स्थानीय तहसम्म ती कार्ययोजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा र मानसिक रूपमै सबल बनाई प्रहरी कर्मचारीलाई सेवाभावमा अझै तल्लीन बनाउनलाई हामी लागिरहेको अवस्थाहरू छ। नारायण अधिकारी सरले भन्नुभएको जुन गाडीको सन्दर्भमा जुन मिडिया हाउसहरूको अगाडि चाहिँ राखिएको गाडीको सन्दर्भमा हामीले आवश्यक अनुसन्धान छानबिन गरिरहेको अवस्थाहरू म निवेदन गर्छु। उपत्यका प्रहरी कार्यालय यो विषयमा आफ्ना प्रहरी कर्मचारी खटाएर काम भइरहेको छ। पछि रिजल्ट आइसकेपछि म फेरि यहाँहरूलाई अवश्य भन्ने नै छु। र रोहिङ्ग्याको विषयमा अस्ति मैले अरू एक उसमा पनि दिएको अवस्थाहरू छ। खास गरी रोहिङ्ग्याको सङ्ख्याको हिसाबले हेर्दाखेरि जम्मा 526 जना हाम्रो डाटाको आधारमा हेर्दाखेरि 526 जना हुनुहुन्छ। खास गरी 162 पुरुष, 148 महिला र 216 बालबालिका। उहाँहरू चाहिँ कप्पन, लसुनटार, राम मन्दिर र लुपु सुनाकोठी एरियामा हुनुहुन्छ। र हामीले हाम्रो मातहत खास गरी बोर्डर एरियाको प्रहरी कर्मचारीहरूलाई यस्ता व्यक्तिहरू घुसपेट होला वा आउनु होला भन्ने सन्दर्भमा सबै प्रहरी कर्मचारीहरूलाई विशेष चाहिँ जानकारी गराएका छौँ, एलर्ट राखेका छौँ र उहाँहरू पनि आफ्नो चाहिँ टिमलाई मोबिलाइज गरेर हामीले काम गरिरहेको अवस्था छ। तर ओपन बोर्डर र सुरक्षा निगरानी डिजिटल्ली सबै ठाउँमा नभएको फिजिकल्ली गर्नुपर्ने र उस्तै उस्तै हुलिया भएको कारणले, पहिचान पनि उस्तै उस्तै भएको कारणले हामी कतिपय ठाउँमा त्यसरी हामी चाहिँ टोटल्ली रोक्न नसकेको अवस्था चाहिँ देखियो यो डाटाले पनि। तर हाम्रो काम चाहिँ, हाम्रो टोटल्ली ध्यान चाहिँ यस्ता किसिमका व्यक्तिहरूको प्रवेश हुनुहुँदैन, त्यसमा आफ्नो क्षेत्रहरूमा विशेष निगरानी गर्नुपर्छ, विशेष पहल लिनुपर्छ भनेर हामी लागेको अवस्थाहरू छ। मैले यसमा यति नै उ गरेँ र अरू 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 शरणार्थीहरूको विषयमा मैले यहाँ धेरै लिनँ। र त्यसपछि छायाचन्द्र सरले भन्नुभएको सामाजिक सद्भाव को कायम राख्नलाई वा यसको चाहिँ एउटा चाहिँ हाम्रो जुन बिचमा सदियौँदेखि भइरहेको एउटा चाहिँ सहिष्णुता, भाइचारा, सहयोगी भावना र मेलमिलापको एउटा चाहिँ यो समाजलाई यो हामी नेपाली हौँ भन्ने एउटा चाहिँ आम चाहिँ एउटा हाम्रो विगतदेखिकै एउटा चाहिँ जुन एउटा थियो भातृत्वलाई खलल पुर्याउन खोज्ने, नचाहिँदो कुराहरू लेख्ने, नचाहिँदो कुराहरू गर्ने व्यक्तिहरूलाई पहिचान गर्नुपर्छ र निजहरूको प्रोफाइलिङ गर्नुपर्छ त्यस्ता व्यक्तिहरूको। र कानुनी उल्लङ्घन हुन्छ भने कानुनी दायरामा ल्याएर, कानुनको उल्लङ्घन हुन्छ भने कानुनी दायरामा ल्याएर कानुनी राज्यको एउटा चाहिँ कानुन कार्यान्वयन गर्ने निकायको रूपमा रहेको नेपाल प्रहरीले आफ्नो कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा यसमा चाहिँ सबै प्रहरी कर्मचारीलाई निर्देशन भइसकेको छ। हामी त्यसमा लागिसकेका छौँ र हाम्रो टिमले त्यसमा आफ्नो काम गरिरहेको मैले निवेदन गरेँ। र यो खास गरी डिजिटल स्क्यामको कुराहरू, अघि इमेलका कुराहरू, इमेलको रेस्पोन्ड नभएको कुराहरूमा हामी अहिले त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई विश्वास छैन। एक दुईवटा त्यस्तो छ भने पनि हामी त्यसमा गम्भीर भएर लाग्छौँ, किनभने हामीले अहिले जति पनि हाम्रो यस्ता आएका उजुरीहरूको हामीले डे टु डे रिपोर्ट लिने गरेका छौँ केन्द्रमा। कति उजुरी आए, त्यसको के भयो, मासिक रूपमा त अनिवार्य रूपमा यो उजुरी आयो, यो फर्चोट भयो, यो बाँकी किन रह्यो, के भएर यो बाँकी रह्यो, किन यसमा ध्यान दिएन भन्ने कुरामा हामीले यहाँबाट चाहिँ कैफियत गरेर एक्सन गरेर काम गरेको अवस्थाहरू छ। त्यसै गरी प्रदेशले पनि आफ्नो जिल्लाहरूमा त्यही अनुसारको मोनिटरिङ गरिराख्नु भएको छ उहाँहरूले, र जिल्लाले पनि मातहत त्यसरी नै गर्नु छ। अहिले हामीले सेवाग्राहीहरूलाई केन्द्रमा राखेर नागरिक होइन, नागरिकको सेवालाई चाहिँ एउटा चाहिँ मुख्य हाम्रो कर्तव्यको रूपमा अगाडि राखेर प्रोएक्टिभ पुलिसिङमा ध्यान दिएको कारणले यस्ता किसिमको अनलाइन सेवा नै अनलाइन नै हामीले चाहिँ उजुरी लिन थालिसकेपछि यस्तो इमेल आएर नहेर्ने, त्यसको जवाफ नदिने भन्ने त हुँदैन। त्यस्तो छ भने मलाई पछि जानकारी गराउनु होला, त्यसलाई हामी सिरियसली नै लिन्छौँ, त्यसलाई हेर्छौँ हामी। अब अन्तिम यो जुन प्रश्न अन्तिमभन्दा अगाडिको रहेछ, यो बद्री सरको रहेछ। अन्तिमभन्दा अगाडिको जुन पूर्व प्रधानमन्त्रीज्यूको नेपाल आगमनको कुरा छ, त्यसमा नेपाल प्रहरीमा के छ भन्ने कुराहरूमा हामी त्यसमा हेर्दैछौँ के छ त्यसमा। अब बाँकी समय पनि भएको कारणले के छ हामी त्यसलाई त्यही अनुसारको हेरेर अगाडि बढ्ने नै छौँ। र यो कुरा बद्री सरको कुरा आयो प्राकृतिक प्रकोपको लागि। प्राकृतिक प्रकोप अघि पनि मैले सबैमा डाटा प्रस्तुतकै क्रममा भनि पनि सकेको छु। प्राकृतिक प्रकोप न्यूनीकरणको लागि त्यहाँ हुने चाहिँ कुनै किसिमको घटनामा उद्धारको लागि र राहतको लागि नेपाल प्रहरी सङ्गठन आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हाई अलर्टमा राखेको छ। खास गरी केन्द्र, प्रदेश, उपत्यका प्रदेश लगायत जिल्ला तहसम्म र स्थानीय तहसम्म चाहिँ प्रहरी कर्मचारीहरू आवश्यक उपकरणसहित तयारी तैनात अवस्थामा रहेको छ। करिब 10,000 प्लस प्रहरी कर्मचारी यसैमा डिप्युटिज भएर लागेको अवस्था छ। विपद प्रतिकार्य तालिम केन्द्र छ, त्यो लगायत हामीसँग प्रदेश स्तरमा रहेका विपदका गुल्महरू पनि तयारी छन्, जिल्ला स्तरमा पनि तयारी छन्। यी प्रकार स्तरसम्म हामीले एउटा टिमलाई QRT बनाएर स्ट्यान्ड बाईमा राखेको अवस्थाहरू छ। केन्द्रदेखि उसम्म रिजर्भमा राखेका छौँ। कुनै पनि किसिमको घटना घट्यो भने हामीसँग रहेका गणहरू छन्, विशेष गण, अर्को प्रदेश स्तरका गणहरू, तालिम केन्द्रहरू, त्यहाँ पनि हाम्रा प्रहरी कर्मचारीहरूलाई विपदसँग रिलेटेड चाहिँ उहाँहरूलाई तालिम दिएर स्ट्यान्ड बाई विथ इक्विपमेन्टसहित राखेको अवस्थाहरू छ। र कुनै इन्फर्मेसन आउँछ भने अहिले यहाँहरूले देख्नुभयो होला, ठाउँ ठाउँमा चाहिँ पहिरोको कारणले वा बाढीको कारणले, डुबानको कारणले बाटो अवरोध भयो भन्दाखेरि एज सुन एज पोसिबल सबभन्दा पहिला हामी त्यो इन्फर्मेसन आम नागरिकमा पुर्याउँछौँ हाम्रो सोसियल मिडिया मार्फत। प्रत्येक हामीले समय समयमा त्यस्ता इन्फर्मेसन आउने बित्तिकै हामी सम्बन्धित निकायहरूमा हामी सम्पूर्ण आम नागरिकलाई जानकारी गराउने गरी हामी सम्प्रेषण गर्छौँ, नम्बर एक। नम्बर दुई कुरा, त्यहाँको प्रहरी कार्यालय तुरुन्त मोबिलाइज हुन्छ तर त्यहाँ गएर आवश्यक पहल गरेर समन्वय गरेर त्यो बाटोलाई चाँडोभन्दा चाँडो खुलाएर त्यहाँ चाहिँ सुचारू गर्ने कामहरू हुन्छ। र त्यहाँ कुनै उद्धार गर्नु पऱ्यो भने चाँडोभन्दा चाँडो प्रहरी पुगेर त्यहाँबाट उद्धार गरेर सम्बन्धित व्यक्तिलाई हस्पिटल पुर्याउनुपर्छ कि त्यो पुर्याउने काम गर्छ। र त्यस्ता गतिविधिमा नेपाल प्रहरी सङ्गठनका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यो खास गरी विपदजन्य घटना घट्ने यो मौसम, यो मनसुनजन्य समयमा चाहिँ हामीले स्ट्यान्ड बाईमै राखेको अवस्थाहरू म निवेदन गरेँ। बेरुजुको कुराहरूमा निश्चय नै हामी बेरुजु लेस पुरस्कृत सङ्गठन हो। हामी यसमा बडो चाहिँ आफ्ना ऐन कानुनको परिधिमा रहेर हाम्रो यससँग सम्बन्धित काम गर्ने प्रहरी कर्मचारीलाई हामीले प्रत्येक वर्ष तालिम दिएर कसरी बेरुजु शून्य बनाउन सकिन्छ भन्नेमा नेपाल प्रहरी सङ्गठन लागेको छ। त्यही अनुसार हामी अगाडि बढिरहेको छौँ। हामीसँग त्यस्तो चाहिँ खासै बेरुजु भएको अवस्थाहरू छैन। अब अरू बाँकी तथ्याङ्कको कुरा पछि म उहाँसँग कुरा गर्ने नै छु भन्दै हजुरहरूको जिज्ञासा छोटो रूपमा मैले यहीँ टुङ्ग्याएँ। अरू पर्सनल डे टु डे हामीसँग कुरा भएकै छ, त्यसमा फेरि इलाबोरेटिङ चाहिँ रिप्लाई फेरि म अवश्य गर्ने नै छु। अहिले छोटो छ, कतिपय कुराहरू समेट्न सके सकिनँ, त्यसको लागि मैले यहीँ बिन्ती गरेँ।